यति बेला कार्डियोलोजिस्ट डाक्टर सुधिर शाह गणेश नेपाली जसको आत्मदाहपछि मृत्यु भयो, उहाँको घरमा उहाँको परिवारलाई नगद रु 1 लाख रुपियाँ सहयोग गर्नको लागि दर्शकबिन आउनुभएको छ यहाँ। दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ यो दृश्य। अवस्था भएर है। दाइले केही भन्नुहुन्छ कि?
मैले अघि पनि सुरुवातमै भने, डाक्टर साहबले जुन हामीलाई आँखाको आँसु कम गर्नलाई आफू स्वयं यहाँ आउनु भएको छ। अनि पैसा त एक बाटो अलग नै छ, उहाँ स्वयं पैसा त उहाँले डाइरेक्ट कुनै खाता नम्बर अथवा कुनै ई सेवा गरेर पनि पठाउन सक्नुहुन्थ्यो, तर त्यही सिलसिलामा पनि आफू स्वयं आएर आफै पनि हामीभन्दा आफै पनि भावुक भइरहनु भएको छ। उहाँलाई हाम्रो गणेश नेपालीले पनि, मेरो भाइले पनि र नानी, हामी सबैको तर्फबाट तपाईँलाई त हामीले के नै सहयोग गर्न सक्छौँ र, हाम्रो कुनै पनि छैन। हामीलाई देखाउनु भएको माया यो एउटा मलम तपाईँलाई भगवान्ले पुगाओस् सधैँभरि। हाम्रो अगाडि भगवान् यदि साँच्चै नै भगवान् हुनुहुन्छ भने हामीलाई जति जोसुकै पैसा मात्र दिनु ठुलो कुरा पनि होइन। मैले अघि नै भने, सर आफै आधी घन्टा आएर यसरी दुःख गरी गरी भेटेर आफै स्वयं दिनुभयो। माया गर्ने सबैलाई तपाईँहरूलाई हामीले गर्न सक्ने त केही पनि छैन। तपाईँलाई भगवान्ले सधैँभरि पुगाओस्, कुनै केही कुरा पनि कमी नहोस्। यसरी नै तपाईँहरूको मलम लगाउने हातमा भगवान्ले सधैँभरि केही न केही कुराहरू प्रत्येक दिन प्रत्येक समय तपाईँहरूलाई भगवान्ले पुगाइदियोस्, थम्काओस्, यही नै छ।
के भन्न चाहनुहुन्छ?
चाहिँ गणेश नेपालीको बुवा हुनुहुन्छ है। बुवा नमस्ते। अनि उहाँ चाहिँ आमा हुनुहुन्छ, नमस्ते हजुर है। म चाहिँ गणेश नेपालीको घरमा आएको छु, स्वर्गीय गणेश नेपालीको घरमा। अनि मैले चाहिँ घोषणा गरे अनुरूपको कार्य पनि गरिसकेको छु, भनेको 1 लाख रुपियाँ हस्तान्तरण गरिसकेको छु उहाँहरूलाई। अब उहाँहरूलाई एउटा अर्को कुरो के भन्छु भन्दाखेरि बुवा अथवा आमा अथवा यो मदन भाइ हुनुहुन्छ यहाँनिर, गणेश नेपालीको दाई, तपाईँहरूलाई यदि कुनै पनि स्वास्थ्य सम्बन्धी समस्या आइपर्यो र मैले गर्न सक्ने छ भने मैले कहिले पनि तपाईँहरूसँग त्यो फी राख्दिनँ र मैले आफ्नो चिकित्सा सेवा चाहिँ तपाईँहरूको परिवारलाई चाहिँ फ्रीमै उपलब्ध गराउँछु। म काठमाडौँ बसे पनि, बुटवल बसे पनि, जहाँ बसे पनि। र यदि मैले गर्न नसक्ने छ भनौँ, अर्को विभागको छ भने पनि मसँग तपाईँहरूले सल्लाह सुझाव लिन सक्नुहुन्छ। त्यो सधैँभरिको लागि हो, जीवनभरिकै लागि। यति चाहिँ म हजुरलाई भन्न चाहन्छु होइन। त्यो ठुलो कुरो होइन होला, तर मैले जुन भनौँ मानवता देखाएको छु त्यही नै ठुलो हो। र मैले जुन इच्छा जाहेर गरेको छु अथवा त्यो चाहिँ सबभन्दा ठुलो कुरा। हजुरलाई के लाग्छ भन्नुहोस् त?
एक छोरो बिति पनि यस्तो उहाँलाई तपाईँले यस्तो ऊ दिनुभयो, एक छोरा पाल्छन् भन्ने मेरो आत्मा विचार भएछ।
म पनि हजुरको छोरा जस्तै हो है, डराउनु पर्दैन। जीवनमा कहिले पनि केही आइपऱ्यो भने मलाई सम्झिन सक्नुहुन्छ।
यस्तो आँसुमा यस्तो भरमा म छौँ भनेर यस्तो आफ्नो हौसला दिएछ, यस्तो हामीलाई उ दिएछ।
मदन भाइसँग
मेरो एकदम अलिक मनमा खुसी भयो। हामीको दिएको भगवान्ले तपाईँको मनमा खुसी होइजाओस्, भगवान्ले पुर्याइलोस्।
आमा
हजुर।
के बोल्नुहुन्छ? मलाई त चिन्नुहुन्न। अब हजुरको घरमा आएँ, धेरै बेर बसेँ, आधी घन्टा भयो है।
हजुर हजुर।
यो आधी घन्टामा केही त मलाई चिन्नु भयो नि त, म कस्तो मान्छे हो भनेर।
अब ठुलै मान्छे हुनुभयो त, हाम्रो दुख पीडा देख्नुभयो, हाम्रो आँसु पसिना पुछ्नुभयो। अनि हाम्रो त कोही थिएन, गरिब पनि हाम्रो अगाडि छोराको न्याय दिलाउनु भयो। म त्यति खुसी भन्न चाहन्छु।
दर्शकबिन हेर्नुहोस् त यहाँ।
मोबाइल आइज त, यहाँ ल्याऊ, यहाँ आऊ, यहाँ आऊ, मेरो काखीमा आउने। तिमीलाई म दिँदैछु केही। म एकजना डक्टर हो। यो ल्याउ त, गन्न आउँछ पैसा? पैसा गन्न आउँछ कि नै?
गन त कति हो? ल मामालाई, मामुलाई देऊ त, मामुलाई देऊ त, मामुले गर्नुहुन्छ ल,
गणेश नेपालीको छोरी हुनुहुन्छ, 2 वर्षीय छोरी उहाँ चाहिँ।
मामुलाई देऊ त, मामुले गर्नुहुन्छ ल, गर्नुहोस् त बहिनी है, एकचोटि गर्नु है।
डाक्टर साहबले 1 लाख नगद सहयोग गर्नुभएको छ।
यो मेरो सानो सहयोग हो मेरो गणेश नेपालीको परिवारको लागि। मलाई थाहा छ यो जुन पीडा एकजना बुवाको काँधमा आइपरेको छ, यो पीडा दुनियाँको कुनै पनि रकमले चाहिँ कम गर्न सक्दैन भन्ने कुरो मलाई थाहा छ। तैपनि चाहिँ दुखेको घाउमा यो पैसाले भनौँ अथवा यो सहयोगले केही हदसम्म भए पनि मलहम चाहिँ पक्कै पनि लगाउनेछ भन्ने विश्वास बोकेको छु। त्यही भएर कुनै पनि दुःखको घडीमा चाहिँ एउटा कुरो म तपाईँहरूलाई एकदमै क्लियर भन्न चाहन्छु। हेर्नुहोस्, गणेश नेपाली भाइको उमेर जम्मा 25 वर्ष थियो है, 25 वर्ष। र भाइ सबै भनौँ, सबै कुरो म बुझ्न सक्छु भनौँ, जति पनि घटेको छ घटनाहरू पेट्रोलको लागि यताउति जे पनि मैले सबै कुरो न्युजहरूमा देखिरहेको छु। तर हेर्नुहोस्, जीवन चाहिँ तपाईँको मात्रै हो। गणेश नेपालीको जीवन गणेश नेपालीको मात्रै थियो, अरू कसैको पनि थिएन। यो कुरो बुझ्नु पर्यो तपाईँहरूले है। त्यही भएर जीवन आवेगले होइन, दिमागले चल्छ, दिमागले। आवेगमा आएर तपाईँले कुनै पनि गलत डिसिसन लिनुभयो भने त्यसको भागीदार तपाईँ त हुनुहुन्छ, बन्नुहुन्छ, तर तपाईँको पछाडि यहाँ पुरा सिङ्गो परिवार बन्न सक्छ पीडित। त्यही भएर तपाईँहरू जतिसुकै दुःख कष्टमा भए पनि अलि दिमागले सोच्ने गर्नुहोस्। र यो मानसिक तनाव भनेको अहिले यस्तो एउटा भनौँ, यस्तो एउटा अवस्था आइसकेको छ कि सबभन्दा सामान्य रोग अहिले नेपाली समाजमा मलाई लाग्छ मानसिक तनाव नै हो, मेन्टल स्ट्रेस नै हो। यस्तो एउटा आगो हो यो मानसिक तनाव, जसमाथि तपाईँको सुगर पनि पाक्या छ, हाई प्रेसर पनि पाक्या छ, थाइरोइड पनि पाक्या छ, मुटु रोग पनि पाक्या छ, किडनी रोग पनि पाक्या छ। त्यही भएर मानसिक तनावमा यदि हुनुहुन्छ भने तपाईँहरूसँग म दुई हात जोडेर बिन्ती गर्न चाहन्छु, यदि मानसिक तनावमा हुनुहुन्छ भने तपाईँले चाहिँ सहयोग लिनुहोस्। तपाईँले चाहिँ
मनोपरामर्श होइन,
मनोपरामर्श भनेकै मैले सहयोगलाई नै बुझाउन खोजेको। तपाईँहरूले एकजना चिकित्सकसँग अथवा मनोरोग चिकित्सकसँग चाहिँ मानसिक परामर्श लिनुहोस्, आफ्नो चिकित्सा गर्नुहोस्। तपाईँले जति परिश्रम गरे पनि भोग्ने तपाईँ नहुन पनि सक्छ, भोग्ने तपाईँको परिवार हो, तर त्यसको लागि त्यतिको तनाव लिएर पैसा अर्जन गर्नु पनि मलाई लाग्छ व्यर्थ हो। किनकि अन्त्यमा त्यो पीडा भोग्ने अथवा भनौँ त्यसको शिकार बन्ने तपाईँ एकजना मात्रै हो। त्यही भएर यदि मानसिक तनावमा बस्नु भएको छ अथवा मानसिक तनाव लिइरहनु भएको छ भने तपाईँहरूले सकेसम्म चाँडोभन्दा चाँडो चाहिँ एकजना राम्रो चिकित्सकसँग परामर्श गर्नुहोस् र आफ्ना मनका कुराहरू खोल्नलाई कमसेकम ढिलो नगर्नुहोस्। त्यो चाहिँ तपाईँको साथी हुनसक्छ, तपाईँको श्रीमती हुनसक्छ, तपाईँको दाइभाइ हुनसक्छ। आएर सकेसम्म आफ्नो मनमा भएका पीडाहरूलाई चाहिँ पोख्न सिक्नुहोस्। तपाईँले मलाई यस्तो भइरहेछ, मलाई त्यस्तो भइरहेछ, तपाईँले नचाहेर पनि तपाईँको घर परिवारका मान्छेहरूले कमसेकम तपाईँलाई अस्पतालसम्म पुर्याउन सक्छ अथवा एकजना राम्रो चिकित्सकसँग भेटाउन सक्छ। त्यही भएर आफ्नो मनभित्र लुकेका पीडाहरू मनभित्र पुरेर नराखौँ, किनकि त्यो ज्वालामुखी भएर एक दिन फुट्न सक्छ। जस्तो हामीले गणेश नेपालीलाई हेरेका छौँ। आफूलाई केही असहज भएको छ, राति निद्रा छैन अथवा मन छटपटिन्छ, आकुल व्याकुल हुन्छ, उकुस मुकुस हुन्छ, के गरौँ कसो गरौँ कता जाम भन्ने हुन्छ भन्ने बुझिराख्नुहोस्, तपाईँ अलिक तनावमा हुनुहुन्छ। यो चाहिँ अहिले धेरै नै सामान्य देखाएको छु मैले। यो सुगर प्रेसर भन्दा पनि सामान्य रोग अहिले मानसिक तनाव अथवा मेन्टल स्ट्रेस अथवा एन्जाइटी हाम्रो नेपाली समाजमा एकदमै बढ्दो क्रममा छ। त्यही भएर ढिलो नगरौँ। आफूलाई यदि परामर्शको आवश्यकता छ भने परामर्श लिऊँ। यदि औषधि खानुपर्छ, मानसिक तनाव कम गर्ने अथवा मानसिक रोग सम्बन्धी औषधि खानुपर्छ भने त्यो पनि खान ढिलो नगरौँ। किनकि यदि तपाईँले विषै खाएर यदि आफू स्वस्थ बस्न सक्नुहुन्छ भने त्यो विष तपाईँको लागि विष होइन, बरु अमृत हो, किनकि त्यसले तपाईँको ज्यान बचाएको छ। त्यही भएर तपाईँहरू सबैमा म एउटा हार्दिक अपिल गर्छु कि मानसिक तनावबाट सकेसम्म धेरै टाढा बसौँ। पैसा भएन अथवा छोरीलाई राम्रो छोरालाई राम्रो स्कुलमा भर्ती गर्न पाएन भने के हुन्छ त? हामी पनि त गाउँघरको स्कुल पढेर आएर आज कार्डियोलोजिस्टसम्म पुगेका छौँ।
स्कुलमा महिनाको 20,000, 30,000, 40,000, 50,000 फी भएको स्कुलमा भर्ती गरेर बच्चाको भविष्य बन्ने चाहिँ होइन। तपाईँ विचार गर्नुहोस्, त्यस्तो दामी स्कुलमा पढेर कतिजना, त्यो भनौँ 50जना बच्चामा कतिजना चाहिँ डक्टर, इन्जिनियर, चार्टर्ड एकाउन्टेन्ट र पाइलट बन्छन्? सबैजना त बन्दैनन्। त्यही भएर तपाईँ जस्तो सुकै स्कुलमा पठाउनुहोस्, बच्चालाई चाहिँ राम्रोसँग गाइडेन्स गर्नु पर्यो, बच्चालाई चाहिँ तपाईँले राम्रो संस्कार दिनु पर्यो, शिक्षा दीक्षा दिनु पर्यो, घरमा आमा बाउको कर्तव्य तपाईँहरूले निर्वाह गर्नु पर्यो। मैले भन्न खोजेको त्यति मात्रै।
डाक्टर सुधिर शाह यति बेला गणेश नेपालीको परिवारलाई दर्शकबिन नगद रु 1 लाख रुपियाँ सहयोग गर्नको लागि दर्शकबिन उहाँको बसिरहेको ठाउँमा दर्शकबिन आइपुग्नु भएको छ। यहाँ तपाईँलाई हामी देखिरहेका छौँ सहयोगी मन। दर्शकबिन, यो देशको सरकारको राज्यको कारणले गर्दा मृत्यु रोज्न बाध्य हुनुभएको गणेश नेपाली, जसले आत्मदाहपछि आफ्नो ज्यान गुमाउनु भयो र उहाँको परिवारलाई दर्शकबिन यसरी डाक्टर साहबले दर्शकबिन यसरी नगद सहयोग गर्न आइपुग्नु भएको छ। परिवारको मलमपट्टि दर्शक बन्न आइपुग्नु भएको छ यहाँ।
पनि कुरा गरिसकेँ, उहाँ बुवा हुनुहुन्छ, बुवासँग पनि कुरा गरिसकेँ, आमासँग पनि कुरा गरिसकेँ, गणेश नेपालीको श्रीमतीको बहिनीसँग पनि मैले कुरा गरिसकेँ। बहिनी चाहिँ एकदमै भावुक भएकी छिन्, बहिनी चाहिँ बोल्न सक्नु भएन भावुक भएर, तर घर परिवार सबैजनासँग कुरा गरेँ। यसरी आएर एउटा सामान्य मान्छे जस्तै म पनि सामान्य मान्छे नै हो, आफूलाई ठुलो देखाउनु पर्ने केही पनि छैन जस्तो लाग्छ। सबैजना मिसिएर माटोमै जाने हो। हाम्रो पञ्चतत्त्वले बनेको शरीर हो र यो पञ्चतत्त्व भनेको यो पाँचवटै तत्त्व चाहिँ आफ्नो ठाउँमा फर्किने हो लास्टमा। त्यही भएर म आफूलाई चाहिँ एकजना भनौँ मान्छे, साधारण मान्छे नै ठान्छु। त्यही बाटोबाट हुर्के, त्यही माटोमा हुर्केर हुर्केर यहाँसम्म पुगेको मान्छे हो म पनि। यो मदन भाइ पनि त्यही माटोमा हुर्केको, नेपालकै माटोमा हुर्केर यहाँसम्म आएको। त्यही भएर आफूलाई चाहिँ एकजना सच्चा सेवक र एकजना सच्चा मानव भन्नेतिर लागौँ। आफ्नो पद पदवी, ब्याङ्क ब्यालेन्स केहीले पनि अथवा तपाईँको पहिरनले तपाईँको चाहिँ पहिचान बदलिदिने होइन। चोरले जति राम्रो सुटबुट लगाए पनि ऊ चोरै हुन्छ र साधुले जति झुत्रिएको लुगा लगाए पनि ऊ साधु नै हुन्छ। त्यति मात्रै भन्न चाहन्छु। सही कि गलत?
एकदमै त्यो त सर।
मलाई यत्रो बेर हेर्नुभयो, मेरो व्यक्तित्वबाट तपाईँले सिक्नुपर्ने केही छ?
अब यस्तो छ सर, त्यसमा त लगभग एकदमै तपाईँको साधारणता होइन, तपाईँको आफ्नो हिँडाइ बोलाइ चलाइ र कपडाको लगाउनेमा होइन, पहिरनदेखि लगेर तपाईँको अब ज्ञानको कुरा त अझै देखाउनु पनि भएको छैन। एउटा मेन्टली एउटा समाजमा देखाउने सामान्य देखाउने खालको मात्र देखाउनु भएको छ। तपाईँ त डक्टर हो होइन, अब डक्टरको कुरा त आफैमा छ र हामीले अहिले त्यो सुनाउनु पनि अहिले त मोटामोटी त होला होइन, तर त्यसमा पनि अहिले त्यतापट्टि त छैन। हजुरले देखाउनु भएको एउटा समाजमा हुने एउटा एकदमै मनोभावनालाई बटुल्ने एउटा तपाईँको त्यो क्षमता र सहजीकरण सरलता तपाईँमाथि एकदमै त्यो छ र मनकारी त्यो सधैँ नै बाहिर तपाईँको छरपष्ट देखिन्छ तपाईँको हर कुरामा। जब मेरो आँखामा आँसु नआउँदै हजुरको आँखामा आँसु आयो, अनि बारम्बार मम्मी बाबाको आँखामा आँसु नआउँदै हजुरको आँखामा आँसु भयो। हामी त एउटा कुरा आँखाको आँसुलाई तपाईँहरू त्यसैलाई कम गर्न आउनुभयो मान्छे आफै पनि आँखाको आँसु गर्दै झार्दै अनि त्यसपछि आफ्नो दुई कुराहरू राख्नु भएको छ, सरसहयोग गर्नुभएको छ। त्यसको लागि फेरि पनि म भन्छु, मेरो तर्फबाट गर्न सक्ने अवस्था केही पनि छैन। तपाईँलाई यति मात्र हो कि भगवान्ले सधैँभरि तपाईँलाई यो
धेरै धेरै धन्यवाद, धेरै धन्यवाद भाइ।
अब त्यही नै छ
तर अन्त्यमा चाहिँ हाम्रो मिलन हुने भनेको एकै ठाउँमा हो, त्यो कुरो चाहिँ म सम्झिन्छु।
सर।
तपाईँ जहाँको भए पनि, तपाईँ मुगुको मान्छे हो है, म यताको मान्छे हो, तराईको मान्छे हो, तर अन्त्यमा हाम्रो मिलन चाहिँ एकै ठाउँमा हुने हो।
हो सर।
त्यति कुरो मात्रै बुझ्छु।
सर मेरो भाइको कुरामा पनि म त हामी हिमाली भेगको मान्छे होइन, मेरो भाइको साथी पनि र बाइक पनि, मेरो भाइको चलाउने त्यो बाइक पनि तराईको शिवकुमार ठाकुर भन्ने छ, उसको नाममा झिक्या हो।
मान्छे हो। ओहो।
उनीहरू फेरि अहिलेको होइन, मैले 2074 सालमा भाइलाई अल नेपाल कलेज पढाउँदाखेरि भाइले त्यो ऊ शिवकुमारलाई 74 सालमा चिनजान गरेर अहिलेसम्म त्यो सम्बन्ध उनीहरू अहिले पनि हिजो पनि आएको थियो ऊ भाइ होइन, त्यति सम्बन्ध थियो। भाइ पनि एकदमै मिलनसार। फेरि तराईको मान्छे भन्छ नि, कोही हिमाल र पहाडको बानी व्यवहार मिल्दैन, अर्को मिल्दैन भन्छन् नि, आखिरमा त एउटै रहेछ भन्ने त भाइको सङ्गतले पनि देखायो। फेरि आज स्वयं आफै तपाईँ आउनुभयो, त्यहाँबाट पनि हामीभन्दा पनि अझै ओहो आखिरमा त एउटै भन्छ नि, हिमाल पहाड तराई कोही छैन पराई भन्ने कुरा होइन। छरपष्ट मेरो भाइको सङ्गतले पनि देखायो र आज तपाईँ आफै स्वयं आएर पनि देखाउनुभयो, त्यसको लागि सधैँभरि नमन छ हजुर।
भाइ चाहिँ बोल्न चाहिँ एकदमै मिठो बोल्नु हुँदो रहेछ है भाइ। त्यो त म भन्छु। अब कतिसम्म पढ्नुभयो मलाई थाहा छैन, कुन तपाईँले उसमा शिक्षा हासिल गर्नुभएको छ त्यो पनि मलाई थाहा भएन। तर जे होस् मन सफा छ यो कुरो मैले बुझ्छु। र अघि नै भाइले एउटा कुरा चाहिँ यहाँनिर मलाई भन्नुभयो कि तपाईँ एकजना डाक्टर, अब डाक्टरीको पेसामा कतिको दक्ष हुनुहुन्छ भन्ने कुरोको मलाई चाहिँ थाहा भएन। तर एउटा कुरा म भन्छु भाइ, म सबलाई भन्छु कि मेरो परिचय भनेको चारवटा हो। यो डाक्टरी पेसा भनेको मेरो अर्जित परिचय हो, जन्मजात परिचय होइन।
हो, होइन होइन,
जन्मजात परिचय भनेको म एकजना हिन्दूको घरमा जन्मिएँ हो, त्यही भएर जन्मजात चाहिँ एकजना सनातनी भएर जन्मिएँ हो।
हजुर हजुर
नेपालको भनौँ यो पवित्र भूमिमा माटोमा जन्मेँ, त्यही भएर नेपालीको पहिचान लिएर जन्मिएँ हो। पढाइ लेखाइ गरेँ, अन्त्यमा डाक्टर भएँ र यो मेरो अर्जित परिचय हो, हो नि।
हो,
तर यीमध्ये कुनै पनि परिचय मेरो स्थायी परिचय होइन, किनकि मैले आफ्नो चाहे भने आफ्नो धर्म परिवर्तन गर्न सक्छु।
होइन
धेरैले गरिरहेछन् अहिले, सक्छु नि, सकिन्छ।
हो, सकिन्छ,
हिन्दूबाट क्रिस्चियन भइरहेछ, मुस्लिम भइरहेछन्, कति भइरहेछ, यो सकिन्छ भनेको यो स्थायी होइन भन्ने कुरो बुझ्नुहोस्। क्लियर? अहिले म नेपाल छोडेर युके गएर बस्न थालेँ, अमेरिका गएँ भने मेरो नागरिकत्व पनि परिवर्तन हो, यो पनि स्थायी होइन।
होइन,
किनकि अहिले त विदेशी नैहरूको त लाइनै छ नि, त्यहाँ गइसके पछाडि ग्रिन कार्ड लिने, पिआर लिने भइरहेछ त, त्यो पनि परिवर्तनशील हो।
हो, हजुर,
मैले भोलिको दिनमा म डाक्टरी गर्दिनँ, म एउटा व्यवसाय थाल्छु भनेर भन्यो भने कसैले रोक्न सक्छ? सक्दैन।
सक्दैन,
त्यो पनि अस्थायी हो, पर्मानेन्ट होइन नि।
हजुर, होइन,
लास्ट परिचय भनेको एकजना मानवको गर्भबाट जन्मेको हो, त्यही भएर म एकजना मानव हो। यो जन्मजात परिचय यही मेरो पहिलो परिचय हो र यही नै मेरो अन्तिम परिचय पनि हुनेछ। यो माटो नत्यागुन्जेलसम्म म मानव भएरै यहाँ बस्छु र मर्ने बेलामा पनि मेरो अन्त्येष्टि एकजना मानवकै रूपमा अन्त्येष्टि गरिनेछ यहाँबाट। त्यही भएर एउटा मात्रै परिचयमा विश्वास गर्छु, जुन परिचय कहिले पनि परिवर्तन हुँदैन र त्यो परिचय हो मानवताको परिचय। र त्यही मेरो, हाम्रो सबैको, हामी सबैको पहिलो परिचय र अन्तिम परिचय पनि त्यही हुनुपर्छ। यो बिच बाटोमा आएर हामी चाहिँ छुट्टा छुट्टै बाटोमा हिँड्न सक्छौँ, तर गन्तव्य स्थल चाहिँ सबैको एउटा मात्रै हुन्छ। हाम्रो भेटिने ठाउँ, जमघट हुने ठाउँ मृत्युपछि एउटै हो। त्यही भएर यहाँनिर तपाईँहरूले म यो पदवी, यो यति पैसा कमाएँ, यो गरेँ त्यो गरेँ भनेर भयो केही छैन। म यहाँ बसे पनि केही हुन्न, केही हुँदैन।
दर्शकवृन्द, तपाईँले देख्नु भएको छ डाक्टर सुधिर शाह। तपाईँले टिकटकमा, फेसबुकमा उहाँको सल्लाह, परामर्श, स्वास्थ्यको ज्ञानहरू दर्शकवृन्द लिइरहनु भएको छ होला। तपाईँले चिन्नुहुन्छ, बुटोलमा उहाँले सेवा गर्नुहुन्छ, खुद आफैले सेवा गर्नुहुन्छ। र तपाईँले चिन्नुभएको डाक्टर, चर्चित डाक्टर सुधिर शाह मुटु रोग विशेषज्ञ हुनुहुन्छ। उहाँले यति बेला तपाईँले चिनिहाल्नुभयो, त्यहाँनिर तस्बिरमा हुनुहुन्छ यो देशको लागि, परिवर्तनको लागि शहीद हुनुभएको गणेश नेपाली र उहाँको दाई हुनुहुन्छ, उहाँको बुवा हुनुहुन्छ। उहाँको परिवारलाई नगद रु 1 लाख रुपियाँ दर्शकबिन सहयोग गर्न आउनुभएको छ।
केही डाक्टर साहब केही भन्नुहुन्छ? परिवारलाई त भेट्नुभयो होइन?
मैले चाहिँ गणेश नेपाली भाइको छोरी चाहिँ छोरी हो, अनि श्रीमती यता आउनुहोस् बहिनी, यहाँ बस्नुहोस् न है। मैले चाहिँ यो नानी यता आऊ, आऊ छोरी आऊ, आऊ, म कहाँ आऊ? मलाई चिन्छ? मलाई चिन्छ कि नै? मलाई चिन्छ? चिन्दैन?
के भन्नु
ल, यो नानीलाई खासमा हेरेर मलाई असाध्यै माया लाग्यो। 2 वर्षको मात्रै रहेछ यो नानी।
क्या बुनु त म त क्या बुनु क्या बुनु
अनि क्या भनौँ,
के भन्नुहुन्छ के भन्नुहुन्छ भनेर
अनि यो नानीलाई देखेर मलाई असाध्यै माया लाग्यो। त्यही भएर मैले चाहिँ यो नानीको लागि खासमा घोषणा गरेको हो। सरकारले पनि घोषणा गरेका छन् होइन, सरकारले घोषणा गरेको आफ्नो ठाउँमा छ, उहाँहरूले गर्नुहोला। तर व्यक्तिगत ठाउँबाट, आफ्नो ठाउँबाट उठेर आएर हामीले पनि गर्न सक्छौँ। जो चाहिँ खान लाउन सक्षम हुनुहुन्छ, 2 पैसा कमाइरहनु भएको छ, जसले 2 पैसा जोगाउनु भएको छ, आफ्नो परिवारको स्वार्थ मात्रै नरोजेर हाम्रो समाजको लागि पनि तपाईँहरू अगाडि बढेर आइदिनु पर्यो भन्ने एउटा हार्दिक अपिल गर्न चाहन्छु सबैमा। किनकि मरिलानु हामीले केही पनि छैन यहाँबाट, 3.5 हात लामो एउटा कफनको कपडा बाहेक अरू केही पनि लैजान सक्नुहुन्न। नाङ्गो आउनु भएको छ, नाङ्गै जानुपर्छ यहाँबाट। जति पनि कमाउनु भएको छ सबै यहीँनिर छोडेर लथालिङ्ग अवस्थामा छोडेर जानुपर्छ। तपाईँले आफ्नो छोराछोरी होइन, बाआमा अथवा भनौँ श्रीमतीको लागि कमाउनु भयो होला होइन, तर तपाईँले जति भनौँ जति दुःख कष्ट गरेर अर्जेको सम्पत्ति भए पनि लास्टमा तपाईँले यहाँ छोडेरै जानुपर्छ सबै कुरो। र यो सम्पत्ति अर्जन गर्ने क्रममा यदि तपाईँले कसैको भाग मिच्नु भएको छ, कसैलाई ठग्नु भएको छ होइन भने चाहिँ त्यो पापको भागीदार पनि तपाईँ नै बन्नुपर्छ, तपाईँको छोराछोरी बन्दिँदैनन्। त्यही भएर चाहिँ कमाउने सिलसिलामा हामीले सकेसम्म चाहिँ दुखी गरिबहरूको अथवा जो कोहीको पनि भाग मिच्ने काम नगरौँ, अर्काको भाग हडपिने काम नगरौँ, अर्कालाई ठग्ने ठटार्ने काम नगरौँ होइन। आफ्नो भनौँ स्वच्छ नीति लिएर अथवा मन लिएर कमाऊँ, 2 पैसा कमाए पनि त्यो एकदमै राम्रो हाम्रो लागि। र इमान्दारीका साथ कमाइएको पैसाले यदि तपाईँले बालबच्चा हुर्काउनु भएको छ भने त्यो बालबच्चा पनि भोलिको दिनमा चाहिँ राम्रो मान्छे चाहिँ पक्कै पनि बन्छ। तर तपाईँले धेरै पैसा खनाउनु भएको छ बालबच्चाको भविष्य तिखार्नमा भने त्यसको पनि केही पनि ग्यारेन्टी हुँदैन यदि तपाईँको पैसा यदि नराम्रो तरिकाले यदि कमाउनु भएको छ भने। म यति नै भन्न चाहन्छु। र यो नानी र गणेश नेपालीको श्रीमती हुनुहुन्छ। बहिनीको नाम के? के?
एकमाया
एक माया परियार यहाँ हुनुहुन्छ। म
नेपाली।
परियार अथवा नेपाली त्यही हो।
नेपाली।
मैले चाहिँ पैसा लिएर आएको छु।
परिवारलाई भेट्न आउनु भएको छ, उहाँको दाईसँग आउनु भएको छ र तपाईँले टिकटकबाट, फेसबुकबाट, सोसियल मिडियाबाट जानकारी पनि गराइदिनु भयो, 1 लाख सहयोग गर्नुहुन्छ। तर चित्त नदुखाउनु होला, तपाईँलाई नै अहिले आज समाजसेवी डाक्टर हेर्दाखेरि तपाईँलाई नै सहयोगको अवस्था छ। जसरी अब हेर्न सक्छ हामी भिडियो खिच्नै जाँदाखेरि तपाईँको यहाँ सर्ट च्यातिराखेको छ, साथसाथै जुत्ता नै खिया परेर यस्तो अवस्थामा छ, तापनि तपाईँ अग्रसरता भएर दानतिर लागिराख्नु भएको छ, सहयोगतिर राख्नु भएको छ। के हो यथार्थ, कि यो कुरा क्लियर भयो?
सर्ट च्यातिएर मेरो मन च्यातिँदैन, कुरो बुझिराख्नुहोस्। यो सर्ट तपाईँले हेर्नुभयो भने मेरो भिडियोहरूमा कमसेकम 90% भिडियोमा मैले यही सर्ट लगाएको छु, यहाँ माथि कोट लगाएको छु। र यो सर्ट मैले 2021 सालमा किनेको, हेर्न सक्नुहुन्छ।
ए
देखाउन मलाई लाज छैन। हेर्नुहोस्, मैले झुत्रिएको सर्ट लगाए पनि मेरो व्यक्तित्वमा केही पनि असर पार्दैन। मैले च्यातिएको सर्ट लाउँदा पनि मान्छेले मलाई सलाम ठोकिरहेछन्, यहाँ भेला भएर मेरो कुराहरू गरिरहेछन् कि हो उहाँ त बुटवलको डाक्टर साहेब हुनुहुन्छ। त्यही भएर तपाईँको पहिरनले तपाईँको व्यक्तित्वलाई उकास्ने होइन के, तपाईँको मनले हो र तपाईँको विचारले हो। कुरो बुझ्नुभयो नि? र तपाईँको ज्ञानले हो। यदि म भित्र ज्ञान छ र मैले सत्कर्म गरेको छु, राम्रो विचार बोकेको छु भने म भनौँ एकदमै च्यातिएको सर्ट लगाएर गए पनि कसैले पनि केही भन्दैनन्, नमस्कारै गर्छन्। त्यो भनेको मेरो अहोभाग्य हो। त्यही भएर यो सर्ट भनौँ एकजना बुवाले झुत्रिएको सर्ट लगाएको हुन्छ, तर आफ्नो छोराछोरीलाई चाहिँ एकदम टिलिक्क टल्किने भनौँ जुत्ता लगाइदिएको हुन्छ, नयाँ सर्ट लगाइदिएको हुन्छ। किनकि त्यो बुवालाई आफ्नो परिवार पाल्नु परेको हुन्छ र म जस्तो मान्छेले एउटा सिङ्गो समाज पाल्नु परेको छ। त्यही भएर मैले आफ्नो स्वार्थभन्दा पनि मैले समाजको स्वार्थ हेर्छु।
एकदम नै खुसी लाग्यो। अहिले हाम्रो साथ, तपाईँको साथहरूमा कसरी भेटघाट गरिराख्नु भएको छ परिवारजनलाई हामीले यो दृश्य क्याप्चर गर्ने नै छु, सबैजना हेरिराखेको छ। तापनि हाम्रो आफ्नो व्यक्तिगत तर्फबाट पनि रिक्वेस्ट गर्छु डाक्टर साहबलाई, भावुक नभइदिनु, किनभने अभियसली तपाईँको कुरा सुन्दा हाम्रै मन यस्तो भइसकेको छ, खुसी लाग्यो भनेर। ठिक छ, हामी यो दृश्यलाई
हामी भित्र जान्छौँ नि त। भनेपछि यो भिडियो जसको मोबाइलमा आइपुग्छ उहाँहरूले सक्दो सेयर गरेर तपाईँको फेसबुकबाट टिकटकबाट हुने आमदानी जनताकै लागि हुने रहेछ भनेपछि यो सेयर तपाईँको लागि नभएर जनताको लागि गरिदिनु पर्यो होइन?
जनताको लागि हो, त्यो त बुझ्नु पर्यो। जनताले कसले राम्रो मनले गरिरहेछ भन्ने कुरो जनताले बुझ्नु पर्यो। किनकि मेरो भिडियो कुनै पनि भनौँ अश्लील भिडियोहरू मैले पोस्ट गर्दिनँ, ज्ञानवर्धक भिडियोहरू पोस्ट गरेको हुन्छु, जनचेतनामूलक भिडियोहरू मैले पोस्ट गरेको हुन्छु। र म भिडियो बनाउन भन्दा भन्दै पनि बिरामीहरूले स्वयं मलाई फोर्स गर्नुहुन्छ कि भिडियो बनाइदिनुहोस् भनेर। हो, बिरामीहरू क्रेजी भइसकेका छन् र त्यो मैले एउटा पनि भिडियो बिरामीको अनुमति बिना बनाउँदिनँ। तैपनि यदि त्यो नियमको विपरीत जाने हो भने त्यो पनि मैले त्यो परिचय हाइड गरेर पनि बनाएर त्यस्तो पनि जनचेतना जगाउनको लागि त्यस्तो पनि भिडियो बनाउँछु। र मेरो भिडियो जति सेयर गर्नुहुन्छ, जति तपाईँहरूले रिपोस्ट गर्नुहुन्छ टिकटकमा र जति मान्छेले मेरो भिडियो हेर्नुहुन्छ, बुझिराख्नुहोस् यहाँबाट आएको आम्दानी सबै तपाईँहरूको हो। डाइरेक्ट तपाईँलाई नगए पनि यो समाजले जान्छ। त्यही भएर मेरो भिडियो
गणेश नेपाली जस्तो र उहाँको परिवार जस्तो व्यक्तिलाई जान्छ है।
जान्छ, 100% जान्छ, यसमा दुई मत छैन। र यो पैसा जुन मैले दिन लाग्छु यो चाहिँ मेरो व्यक्तिगत पैसा हो, यो पनि भनिदिन्छु, किनकि 3 लाख रुपियाँ मैले छुट्याएर राखेको हो। त्यहाँबाट मैले अस्ति कति 50,000 जति चलाएँ त्यहाँ नुवाकोट जाँदा व्हिल चेयरहरू, बैशाखी सेतो छडीहरू किनेर।
हजुर
त्यहाँ मैले त्यहाँ यतिसम्मको स्वच्छ मेरो विचार छ कि जाँदा र आउँदा मेरो 12,000 रुपियाँ भनौँ त्यो गाडी लिएर गएको थियौँ, अनि बाटो खर्च भयो, खानासानामा खर्च भयो, त्यो पैसा पनि मैले आफ्नै खल्तीबाट तिरेको छु। मैले चाहेको भए त्यो 3 लाखबाट मैले खस्काउन सक्थेँ, तर मैले गरिनँ।
डाक्टर साहब।
हजुर, त त्यही बुटोलमा हजुरले उपचार गर्नुहुन्छ अथवा बुटोलमै तपाईँ व्यस्त हुनुहुन्छ आफ्नो सेवामा। तपाईँ बुटोलदेखि काठमाडौँ गणेश नेपालीलाई अथवा उहाँको परिवारलाई भनौँ न सहयोग गर्न, मलमपट्टि बन्दिन कसरी, मतलब यही उद्देश्यले आउनुभयो या तपाईँ अरू कुनै उद्देश्यले आउनुभयो काठमाडौँ?
सेवा गर्ने मनलाई कुनै पनि छेकबार हुँदैन। हेर्नुहोस्, काठमाडौँ किन सोलुखुम्बु भए पनि जान सकिन्न र? सकिन्छ। सोलुखुम्बुमा पनि नेपालीहरू नै बसिरहेछन्, बाटोघाटो नभएको होइन, जान त सकिएला, 2 दिनको ठाउँमा 5 दिन लाग्ला, त्यो छुट्टै कुरो हो, तर जान नसकिने होइन। मन मात्रै हुनुपर्छ कि त्यो काठमाडौँ होस् कि सोलुखुम्बु होस् कि जाजरकोट होस् कि अछाम होस्।
मैले भन्न खोजेको गणेश नेपालीको परिवारलाई सहयोग गर्नको लागि तपाईँले जुन टिकटक मार्फत घोषणा गरिसक्नु भएको थियो होइन, जसअनुसार तपाईँ अहिले काठमाडौँ आउनुभएको छ होइन, यो सहयोग गर्नेकै प्रयोजनले आउनुभयो या कुनै तपाईँको सेवा यता काठमाडौँ पनि छ?
मेरो सेवा काठमाडौँमा छैन, एउटा कुरो क्लियर गरिदिन्छु। मेरो बसाइँ काठमाडौँमा हो, सेवा चाहिँ काठमाडौँमा छैन।
हजुर
मेरो सेवा बुटोलमा मात्रै केन्द्रित छ। म सबैलाई भनिरहेको छु, सबले मलाई प्रश्न गर्नुहुन्छ कि काठमाडौँमा बस्नुहुन्छ अनि काठमाडौँमा सेवा दिँदा त झनै राम्रो हुन्छ, काठमाडौँमा त सबै ठाउँका 77 जिल्लाका मान्छेहरू बसिरहेछन्, सबको लागि राम्रो हुन्छ।
हजुर,
मैले सबलाई एउटा कुरा मात्रै भन्छु, म गरिबहरूको लागि जन्मिएको मान्छे हो, गरिबहरूको सेवा।
सहरमा नबस्ने?
काठमाडौँ नबस्ने, काठमाडौँ बसेको धेरै भइसक्यो होइन त।
तर गरिब त काठमाडौँ पनि गरिबै हुनुहुन्छ नि
काठमाडौँको भन्दा किनकि गरिब एकैचोटि गरिब मान्छे काठमाडौँसँग पुग्न सक्दैन भाइ, एकदम सही कुरा हो यो।
है।
गरिब एकैचोटि गरिब मान्छे त काठमाडौँसँग त काठमाडौँमा टिक्नै सक्दैन नि त। म त्यहाँ बसेर त्यहाँ पहाडका कति गरिब जनतालाई मैले हेरेको छु। अब त बुटोल छोडेर किन आउनु? किनकि मलाई बुटोलको गरम हावा खान त कसैले पनि मन छैन। कस्तो गर्मी हुन्छ भैरवा बुटोल, नेपालकै भनौँ सेकेन्ड स्थानमा आउँछ तपाईँको भैरवा र बुटोल, यति गर्मी हुन्छ। तैपनि मैले त्यो गर्मी खपेर भए पनि मैले सेवा दिएकै छु।
अब त्यो अलि उतापट्टि नजाउँ होइन, अब बहिनी भाउको उसको सानो बच्चाको कारण त्यो धेरै नै ऊ भन्छ, त्यसो उसको यतापट्टि नजाँदा
पीडा हुन्छ है धेरै। जनताहरूबाट माया पाइरहनु भएको छ धेरै।
हजुर, धेरै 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 माया सपोर्ट साथ सहयोग अनेक थरीबाट साथ सहयोग गर्नु पनि भएको छ। त्यो गरेको माया भाइलाई गएको देखाएको म पनि एउटा पाटो पनि हो। तपाईँको यो गरेको माया कहीँ कतैबाट पनि भाइको लागि अझै पनि एउटा सरकारसँग लिखित त भएको छ, कार्यान्वयन भएको छैन होइन। कार्यान्वयन अब गर्न त गर्ला, अब कति समय लगाउने हो, के गर्ने हो, अब त्यतिसम्म त अब सरकारसँग पनि त्यस्तो हामीलाई दुःख देला भन्ने अपेक्षा त छैन र ऊ पनि छैन। यदि कुनै कारणवश भइहाले पनि आम देशवासीले, सम्पूर्ण देशवासीले हामीलाई गणेशलाई न्याय दिलाउनुहुन्छ। र हाम्रो आशा पनि के छ भने पीडा त छ नै होइन, पीडा त अब आफ्नो मनमा रहने कुरा देखिएकै छ स्पष्ट, तर सबभन्दा पहिला मेरो भाइले त्यो बाटो अपनाउन पुगाउनेहरूलाई सबैभन्दा कडाभन्दा कडा कानुन कारबाही होस् र मेरो भाइले न्याय पाओस्, त्यही नै छ सर।
एउटा के भन्दाखेरि यो भाइलाई खसीको मासु खुवाउने त अधुरै रह्यो है सपना।
त्यो त हिजोसम्म पनि सायद त्यहाँ यहीँ आइपुगेको थियो। त्यहाँ कोठा सार्दाखेरि पनि उनीहरूले कोठा सार्ने मान्छेले पनि त्यही मासु बोरामा हालेर ल्याएको रहेछ। हामीले अस्ति बेलुका खाना खाँदाखेरि पुरै सेन्ट आएको थियो, अनि हामीले त्यहाँ धुप बालेर अनि खाना खायो त्यहाँनिर होइन। अनि हिजो चाहिँ त्यो सफाइ गर्यो होला जस्तो लाग्छ हाम्रो परिवारले चाहिँ त्यो सफाइ गर्यो। हिजोसम्म पनि भाइको त्यो भागमा लगाएको कचौरामा रहेको मासु त थिएन।
ए अहिले रुम सार्दा समेत भाइको भागमा तपाईँले कचौरामा हालिदिनु भएको थियो खसीको मासु।
हजुर, त्यो उसलाई उसको छुट्टाएको भाग हिजोसम्म पनि थियो।
दुःख लाग्छ है एउटा मासु जिउँदो हुँदाखेरि खुवाउन सक्नु।
उसले त अब त्यो आफ्नो ठाउँमा छ, उसले के कारणले अब त्यो भयो, हिजोसम्म पनि छ, थियो नै। हिजो चाहिँ सफा गर्यो।
के छ अब एउटा गरिब भएको कारणले गर्दा बाटो रोज्नु पर्यो होइन, सम्पन्नशाली भएको भए त सायद यस्तो बाटो रोज्नु पर्दैन थियो होला। कसरी सम्झिनुहुन्छ आफ्नो यो भाइले रोजेको यो बाटोलाई चाहिँ?
अब मभन्दा पनि सम्पूर्ण तपाईँहरू मभन्दा पनि जान्ने बुझ्ने भएर नै तपाईँलाई पनि थाहा छ स्पष्ट, मैले यसमा भनिरहनु पर्ला जस्तो पनि लाग्दैन। त्यो स्पष्ट थाहा भएर त हामीलाई साथ सहयोग माया दिनुभएको छ होला जस्तो लाग्छ। मैले आफैले भन्नुभन्दा तपाईँहरूलाई प्रष्ट थाहा छ के कारणले उसले यस्तो बाटो रोज्नु पर्यो र कसको प्रेसरका कारणले यो बाटो रोज्नु पर्यो भन्ने तपाईँलाई छरप्रष्ट छ र त्यही बुझेर नै हामीलाई माया साथ सहयोग गर्नुभएको छ। केही सिसिटिभीका फुटेजहरू पनि छँदैछन्, त्यसमा अब मैले बोल्नुभन्दा नि तपाईँहरू समक्ष नै त्यो थाहा छ जस्तो लाग्छ।
डाक्टर साहेबको हिसाबले मान्छेले डाक्टर भन्ने बित्तिकै बिल काट्ने, पूर्जा लिने, औषधि लेख्ने, निको पार्ने, तर डाक्टर सुधिर शाह भनेपछि उसले औषधिले मात्रै उपचार होइन, मायाले पनि उपचार गरिराख्नु भएको छ, पैसाले पनि उपचार गरिराख्नु भएको छ। तर पनि तपाईँलाई काउन्सिलले त पत्याएको छैन नि त कुरा आउँदाखेरि डाक्टर।
अब त्यो अब एउटा कुरा के भन्छु भन्दाखेरि तपाईँहरूले एउटा कुरा भन्छु, यो 5वटा औँला समान छैन नि त, हेर्नु न है, समान त छैन। सबै डाक्टर समान हुन्छ भन्ने छैन, सबैको भनौँ अब यो हाम्रो औपचारिक पठन पाठन एक होला, त्यो मान्न सक्छ होइन, सर्टिफिकेट पनि एक हुन सक्छ, तर व्यावहारिक शिक्षा त एक हुँदैन नि त। आमा बाउले सिकाएको संस्कार त एक हुँदैन नि त, हामी कस्तो फ्यामिलीबाट उठेर आएको छौँ त्यो कुरा त एक हुँदैन नि त। अनि हामी हिँड्दै जाँदा चाहिँ भोलिको दिनमा चाहिँ हामी कस्तो सिक्छौँ, कस्तो मान्छे हुन्छौँ भन्ने कुरो यो स्वयंले तय गर्ने कुरो हो। यो तपाईँको डाक्टरी भनौँ, इन्जिनियरिङ भनौँ, चार्टर्ड एकाउन्टेन्ट भनौँ, जुनसुकै पेसा भनौँ, यो पठन पाठन गराउने हाम्रो युनिभर्सिटी छ, कलेज छ, भनौँ पाठ्य पुस्तकहरू छन् होइन, सबै कुरो छ। तर एकजना असल मान्छे बनाउने पाठ्य पुस्तक छैन आजसम्म। असल मान्छे कसरी बन्छ भन्ने कुरो कुनै पनि पाठ्य पुस्तकमा लेखिएको छैन र असल मान्छे बनाउने होइन कुनै पनि युनिभर्सिटी पनि बनेको छैन आज। अब त्यो भनेको त आमा बाउले कस्तो संस्कार दिएर हुर्काएको छ र मान्छे आफूलाई पनि कतिको तिखारेको छ अथवा कतिको बुझ्ने भएको छ, मान्छेहरूको पीडा कतिको बुझ्या छ, मान्छेको पीडाभित्र कतिको छिर्न सक्या छ, त्यो कुरोले हो कि निर्धारण गर्ने।
तर यहाँ टोल समाजको अहिले हामी तपाईँभन्दा अगाडि आएर तपाईँ आइराख्नु भएको छ, थाहा पाएपछि हामी मिडियाकर्मीहरू आएँ। यस्तो बुझ्दै जाँदाखेरि जुन ठाउँमा सरकार पुग्न सकेन या गणेश नेपालीको दाइले आश पनि कसैसँग गरेन, दुःख हुन्छ सुख हुन्छ म आफ्नो जे गर्छु भनेर उहाँ आउनुभयो।
भएको छ। तर तपाईँ अरू डाक्टरहरू अहिले फ्यामिलीसँग कार चढेर चिल्लो कारमा मजाले घुम्न गइरह होला, तर तपाईँलाई सोधेर खोजेर त्यो गरेर आज शनिबारको दिन यसरी पत्ता लगाएर आउनु भएको छ भने यो चाहनाहरू हजुरलाई कसरी प्राप्त हुन्छ कि?
यो त भित्रीबाट आएको हो। म जतिसुकै ठुलो डक्टर भए पनि खासमा भन्यो भने त यही माटोमा हुर्केको एकजना बच्चा हो। जस्तै त भनौँ पहाडको होला, म तराईको होला, तर माटो त एक हो नि त। नेपालभित्रै बसेको हाम्रो, त्यही भएर अरूहरूको पीडा पनि बुझ्न सक्नुपर्छ। अब सरकार पुग्न सक्यो सकेन त्यो कुरोमा म जान्न। अब सरकारको प्रक्रियाहरू चाहिँ अलि लामो होला होइन, भोलि पर्सि अथवा ढिलै भए पनि पुग्न त पुग्छ होला होइन। सरकारले प्रतिबद्धता जनाएको छैन। अब भाइ जस्तै हो मदन भाइ, सरकारले आफ्नो प्रतिबद्धता जनाउनु भएको छ यहाँनिर कि हामी गर्छौँ होइन, उहाँको फ्यामिलीलाई चाहिँ हामीले सरकारी जागिर दिन्छौँ, त्यो सानी नानी 2 वर्षको नानीलाई चाहिँ हामीले कति वर्षसम्म चाहिँ पठन पाठन गराउँछौँ हामीले फ्री 21 वर्षसम्म कि कति वर्षसम्म भन्नुभएको छ। त्यो सबै कुरा होला। सरकारको अब प्रक्रिया लामो छ। अब मेरो त प्रक्रियामा पर्दैन नि त। मेरो प्रक्रिया, मेरो मापदण्ड बनाउने मान्छे पनि मै हो, सेवा गर्ने मान्छे पनि मै हो। अब मेरो त कुनै पनि प्रक्रिया छैन त।
त्यही एक्ज्याक्ट।
मेरो मनबाट इच्छा आयो कि मैले गर्नुपर्छ, बिचराको 2 वर्ष कि नानी हो, एकजना श्रीमती छोडेर गएको छ बिचराले होइन। अब मलाई आयो भित्री मनबाट कि मैले गर्नुपर्छ अनि म आएँ अगाडि।
तर मान्छेले दुई तिहाईको सरकार अहिले जुन भोट दिएर अग्रसरता ल्याएको छ, एउटा बाचा गरेको छ, तर मैले यहाँ देख्दाखेरि तपाईँले जसरी एउटा चाहना राखेर खोज्दै आउनुभयो त्यसरी नै यो सबैले त हक हुन्छ नि त। आज त सरकारबाट पीडित गणेश नेपालीको दाई या उहाँको फ्यामिली मात्रै होइन, हजुर पनि हुनुहुन्छ कि? किनभने तपाईँ एउटा समाजसेवी भएर, डक्टर मात्रै होइन समाजसेवी भएर यसरी अग्रसरता जाँदाखेरि पनि पटक पटक हामीले न्युज हेरेको छौँ, तपाईँलाई ऊहरू गरेपछि काउन्सिलले नपत्याएको, अरूले नपत्याएको, तपाईँ जस्तो डक्टर त अझै 100वटा जन्मिनु पर्ने ठाउँमा किन सरकारले यस्तो गरे, योमा के छ तपाईँको भनाइ?
अब काउन्सिल र सरकार अब एउटै हो कि अलग अलग हो भन्ने कुरो आउँछ। अब सरकारको भनौँ त्यो अनुमति बिना पनि अथवा सरकारलाई थाहै नदिए पनि अब काउन्सिलले आफ्नै पदक्षेप लिएको हुनसक्छ। त्यो काउन्सिलको भनौँ नैतिकताको कुरो आयो होइन। त्यहाँनिर म सरकारको विरुद्धमा केही पनि बोल्दिनँ। सरकारले के गरिरहेछ गरिरहेको छैन त्यो मेरो सरकारको विषय पनि होइन होइन। मैले त आफ्नो आफ्नो लागि पुण्य कमाउने हो, मैले आफ्नो वैकुण्ठ जाने मार्ग चाहिँ एकदम क्लियर गर्दैछु। अब सरकारले गर्यो गरेन त्यो पछिको कुरा हो, गर्न पनि सक्छ होइन। अब उतातिर नजाऊँ, काउन्सिलले के गर्यो गरेन अब त्यो त सबै हेरेकै छ। अब काउन्सिलले म माथि एउटा आरोप लाउँदैमा मेरो चरित्र हनन हुने चाहिँ हुँदैन हो कि होइन? किनकि जनताले यहाँ जनता जनार्दन भन्छ नि, यो पब्लिक है सब जानती है। जनताले नबुझेको अथवा नजानेको केही पनि छैन। किनकि नेपाली जनता अहिले पहिलाका जस्तै छैनन् नि, अनपढ गँवार त छैनन्, सबै हाइली एडुकेटेड जनताहरू छन्। अहिले भनौँ एआई चलाउन सक्ने जनताहरू भइसकेका छन् नेपाली जनताहरू। र मेरा बिरामीहरूले अथवा मान्छेहरूले मलाई कमेन्टमा अथवा मेसेजमा गरिरहेको हुन्छन्, के भन्छन् भन्दाखेरि तपाईँको बोली एकदमै प्रष्ट छ डाक्टर साहब, र तपाईँको अनुहारले पनि हामीले धेरै कुरो बुझिरहेको हुन्छौँ, तपाईँको बडी ल्याङ्ग्वेजले पनि देखाइरहेको हुन्छ कि तपाईँ भनेको एकजना असल व्यक्तित्वको धनी मान्छे हो भनेर, हो कि होइन? त्यही भएर जनतालाई झुक्याउन चाहिँ सकिन्न। हेर्नुहोस्, आज भोलि पर्सि झुक्याउन सकिन्छ, 2-3 दिन 4 दिन 5 दिन 1 वर्ष झुक्याउन सकिएला, तर सधैँको लागि चाहिँ जनतालाई चाहिँ अँध्यारोमा राख्न सकिन्न। जनताले भोलि होस् पर्सि होस् कुनै न कुनै दिन चाहिँ सबै कुरो चाहिँ छर्लङ्ग अगाडि। त्यही भएर मलाई कसले के आरोप लगाए त्यतातिर म जान्न, म चाहिँ गल्ती गरेका छैन र गल्ती गर्दिनँ, त्यति मात्रै थाहा छ।
गर्ने सम्पूर्ण देशमा अथवा देशभन्दा बाहिर रहेका सम्पूर्ण महानुभावले गर्दा आज मेरो भाइको कारणले गर्दा भएको, मैले त सोचेको थिएँ आमा बुवा पनि बचाउन सक्दिनँ होला भन्ने लागेको थियो। जुन हजुरहरूको माया, सम्पूर्णको मायाले गर्दा अहिले आँखाको आँसु एकदमै तपाईँहरूको कारणले गर्दा एकदमै कम भएको छ। त्यही नै छ।
अहिले नयाँ सरकारले केही परिवर्तन गर्छु, केही नयाँ ल्याउँछु भनेर तपाईँको घटना यति, तपाईँको भाइले जुन गरेको योगदान, तपाईँको भाइले जुन गरेको गर्दाखेरि अहिले नयाँ सरकारले तपाईँको परिवारको सदस्यमा एकजनालाई सरकारी जागिर दिने र आर्थिक सहयोग गर्ने, उसको बच्चाहरूलाई पढाउने भनेर अहिलेको नयाँ सरकारमा हाम्रो सुदन गुरुङ प्रधानमन्त्री हाम्रो उसको बालेन शाहबाट यस्तो कुराहरू आउँदाखेरि कस्तो सहयोग सरकारबाट हजुरले पाउनुभयो?
सहयोग त अब जुन हामीले 9 बुँदे मलाई भन्दा पनि हजुरहरूमाझ त्यो जुन हामीले गरेको सम्झौता हजुरहरूमा छरपष्ट छ।
स्पष्ट छ। अब त्यसमा अब न्यायिक समिति गठन गरेर अब हामी अस्ति 13 दिनसम्म त हामीलाई कहीँ कतै पनि जान पनि मिलेन होइन। जब त्यो भाइको त्यो कार्य नगरुन्जेलसम्म हामी कहीँ पनि गएन। अब अस्ति बेलुका नै हामी त्यहाँबाट पशुपतिबाट बाहिरिएर हामी यहाँ जुन यो के भन्छ मत्स्य गाउँ टौडखेलमा हामी बस्न आएका छौँ। अब त्यहाँबाट अहिले सुरुमा आज यो घरमा आइसकेपछि हजुर नै फर्स्ट नै हजुर आउनुभएको छ। उतापट्टि पनि हुनुहुन्छ हाम्रो डाक्टर सुधिर सर।
ए
अब उहाँले पनि हिजो अस्तिबाटै भन्नुभएको थियो, मदन भाइ म शनिबारसम्म हुन्छ या कहिलेसम्म हुन्छ म आउँछु है भनेर भन्नुभएको थियो। तर आज स्वयं उहाँ सर पनि आइसक्नु भएको छ।
तपाईँलाई कस्तो लागिरहेको छ? सरकारले त्यत्रो आश्वासन दियो, सरकारले यो गरिदिन्छु त्यो गरिदिन्छु भन्नुभयो, तर आज एकजना डाक्टर साहेब सुधिर शाहज्यू आफै तपाईँलाई खोजेर पत्ता लगाएर सरकारभन्दा पनि अगाडि केही सहयोग गर्न आउनु भएको छ, कस्तो लागिरहेको छ
त्यो त सर अब सरकार त आफ्नो तर्फबाट गरिरहेको छ कि के छ, अब त्यो मलाई त्यति कुरा त थाहा छैन होइन, गरिरह पनि होला होइन। अब 13 दिनसम्म त मैले बुझ्न सकिनँ, तर त्यसपछि लगत्तै हाम्रो डाक्टर सुधिर सर आउनु भएको छ। उहाँको लागि त अब मेरो तर्फबाट भन्दा पनि मैले भनेर त हुने के नै छ र, उहाँ सरलाई त मात्र के कि मेरो सट्टा भगवान्ले उहाँलाई पुगाओस्, यति आँखाको आँसु पुछ्न आउनु भएको छ। मैले त सरलाई गर्ने सहयोग के छ, यति मैले आँखाको आँसु कम हुन्छ र उहाँलाई पुगाउने कुरा भगवान्ले पुगाओस्, यति नै छ।
तपाईँलाई?
परिवारको एउटा पिल्लर होइन, खम्बा नै गुमाउनु परेको छ सिङ्गो परिवारले। दुई भाइ भनेपछि एक अर्काको भरोसा हुन्छ, आड भरोसा हुन्छ होइन। दुई भाइ मिलेपछि सिङ्गो गाउँ नै कब्जा गरिन्छ भन्ने पनि छ गाउँघरमा होइन। तपाईँको सहारा त गुम्नु नै भयो। अब त्यो पीडाहरू भुलाउन अथवा बिर्सन कति सहज कति असहज भइरहेछ, जनताहरूले कति माया गर्नुभएको छ तपाईँलाई, अनि आर्थिक अभाव कतिको के छ, कुनै समस्याबाट त गुज्रिनु भएको छैन कतै? किनभने जुन बेला मान्छेको मृत्यु हुन्छ त्यति बेला इस्यु हुन्छ, त्यसपछि मान्छेले त्यसलाई हेर्दैनन् क्या। त्यही भएर यो सबै बताइदिनुहोस् न, जनताको माया पाउनु भएको छ कि छैन, पीडा कसरी भुल्दै हुनुहुन्छ होइन, कसरी के कसरी भइरहेछ?
यस्तो छ, म्याक्सिमम् सबभन्दा हाम्रो पीडा हराउने भनेको त सबभन्दा मेरो मात्र राष्ट्रिय भाइ हुन पुग्यो होइन, देशभरिको सम्पूर्णको भाइ हुन पुग्यो। त्यो भएको कारणले पनि गर्दा म त एउटा कुरा रुनु परे पनि म अलि धेरै ठाउँ लुकेर रुन्थेँ, किनकि आमा बुवालाई असर हुन्छ, बुहारीलाई असर हुन्छ भनेर त्यसरी रुने मान्छे पनि हो। फेरि त्यसकै सिलसिलामा आमा बाबा र बुहारीलाई रुन कम गराउने भनेको सम्पूर्ण तपाईँहरू आम देशवासी रोएको यहाँको ढुङ्गो माटो समेतले गर्दा माया देखाएको कारणले गर्दा पनि मम्मी बाबाको हामी सबैको आँखाको आँसु कम भएको छ र अझै पनि माया प्रेरणा आफ्नो सक्दो सहयोग जेसुकै होस्, चाहे प्रत्यक्ष भेटेर होस् या फोनमा कुरा गरेर भए पनि हामीलाई सम्झाउने बुझाउने भएको कारणले गर्दा नै अलि हामीलाई तपाईँहरूले गर्दा एकदमै सहज भएको छ र सबभन्दा मम्मी बाबालाई बचाउन पाएको छु। त्यसै
गर्ने आश्वासन दिनुभएको छ, तर सर समाजले भनिराखेको छ तपाईँ भक्तपुरमा उतातिर बसिराख्नु भएको छ सिद्धिविनायकतिर, तर आज त्यो आर्थिक अवस्था कतिको कमजोर परेर तपाईँले एकदम भित्र आउनु पर्यो, आज तपाईँले यो एरियामा आउनु परिराखेको छ। यथार्थ के हो? अरूको नजरमा तपाईँलाई पुरा सरकारबाट यताउतैबाट सहयोग आयो, यहाँ चाहिँ केही देखिराखेको छैन। तपाईँको बसाइको घर यही हो अहिलेको, होइन?
हजुर हजुर सर, अब यस्तो छ त्यसमा सर, अब यसरी डाक्टर सुधिर सर जस्तै मान्छेहरूले पनि आएर केही सर सहयोग गर्दै गर्दा होइन, त्यो पैसा मेरो सोचमा के आयो कि अहिले 2-4 रुपियाँ हुँदै एउटा कुरा, पछि एक महिनापछि गएर फेरि मम्मी बाबालाई, बुहारीलाई, छोरीलाई पछि लामो दिनसम्म केही त्यो पैसाले अहिले बचाउन पाए भने पछिसम्म उनीहरूको भविष्य राम्रो गर्न सकिन्थ्यो कि, आमा बाबालाई 1-2 दिनको आयु बढाउन सकिन्थ्यो कि भन्ने उसले गर्दा पनि म आफै 36,000, 30,000, 25,000 भन्न थालेँ एउटा 3टा कोठाको।
बसाइ
त्यो भएको कारणले मेन ठाउँमा नबसेर एकदमै धेरै हजुरहरूले पनि लगभग लोकेसनमै पनि एड नगरेर धेरै दुःख पाएर आइपुग्नु भयो। म यहाँ आएको छु। मैले भनेको थिएँ सुधीर सरलाई, सर नभए हामी मेरो परिवार ल्याएर त्यतै अलि मेन ठाउँमा आउँछौँ नि सर भनेको, उहाँले होइन होइन हामी त्यहीँ आउँछौँ भन्नुभयो। अब अहिले जे होस् दुःख गरेर आधी घन्टा त खोज्दै लागेछ हजुरहरूलाई, अब आइपुग्नु भयो।
ल सुधीर सर पनि आइसक्नु भएको छ, जाउँ उहाँलाई स्वागत गरौँ।
मैले गणेश नेपालीको घरमा छु, सहयोग गर्न आएको। खासमा मैले अस्ति घोषणा गरेको थिएँ 1 लाख रुपियाँ दिन्छु भनेर। र गणेश नेपालीको दाई हुनुहुन्छ यहाँ, मदन नेपाली, मेरो भाइ नै पर्नुभयो। मदन भाइ कति वर्षको हुनुभयो हजुर?
म अहिले 28 वर्ष भएर
28 वर्षको हुनुभयो, भाइ नै हो। मदन नेपाली अघिदेखि मसँग हुनुहुन्छ। धेरै बेर बसेँ म है तपाईँको घरमा, आधी घन्टा झन्डै झन्डै 1 घन्टा हुन थाल्यो।
अहिले। हजुर
तपाईँले देख्नुभयो होइन? मैले त पैसा त दिएँ नि त्यो नानीको लागि, मैले घोषणा गरेको थिएँ।
हजुर,
कस्तो लाग्यो? तपाईँ आफ्नो दुई शब्द भनिदिनुहोस् त।
मैले अघि पनि भने सर, हजुरले गर्नुभएको पैसा मात्र होइन कि आफै आएर यत्रो घन्टौँको समय लगाएर खोज्नु, आधी घन्टा जति लगाएर तल माथि, म त एकदमै भित्र बसेको थिएँ, त्यसैले पनि आफै आएर दुःख गरेर आउनुभयो। बाबा आमालाई, मेरो बुहारीलाई, मलाई, छोरीलाई समेत केही सान्त्वना दिनुभयो, केही मलम पनि लगाउनु भयो, केही पछि भरोसा पनि सरकारले गरिहाल्यो भने गरिहाल्यो, यदि गरेन भने हामी पनि छौँ भनेर अझै हौसला प्रदान गर्नुभयो। त्यसको लागि तपाईँलाई मेरो तर्फबाट, मेरो आमा बुवाको तर्फबाट, बुहारीको तर्फबाट र मेरो भाइको तर्फबाट र भगवानको भगवान आफैले दिनुहोला तपाईँलाई आशीर्वाद। मेरो भाइको तर्फ र भगवानको तर्फबाट त भगवान्ले दिने हो होइन, र अरू मेरो घर परिवारको तर्फबाट मैले तपाईँलाई, अब हामीले त गर्न सक्ने केही पनि छैन, तपाईँलाई सधैँभरि जसरी यो मलम लगाउने तपाईँको हात छ, त्यो हातलाई भगवान्ले कहिल्यै कमी नहोस् र अनि जसरी सर सहयोग गर्नुहुन्छ आफै आएर, त्यो तपाईँको स्वास्थ्य पनि सधैँभरि यस्तै गरेर जहाँ जहाँ कुना कान्टी जहाँ छ, जहाँ अँध्यारो जङ्गलमा भए पनि तपाईँको पुग्ने जुन एउटा तपाईँको हेल्थ ऊ छ, यो पनि भगवान्ले कहिल्यै कमी नहुन दियोस् भन्ने कामना छ। हामीले तपाईँलाई गर्ने सरसहयोगहरू के नै छ, भगवान्ले यही कुरा पुगाओस्। धन्यवाद सर।
ल, मैले
भन्न खोजेको चाहिँ धेरै तपाईँका सेवाग्राहीहरूले अथवा भनौँ न बिरामीहरूले भन्नुहुन्छ तपाईँलाई होइन, नयाँ नयाँ ठाउँमा क्लिनिक खोल्नुहुन्छ भनेदेखि कहाँ छ यसको ब्रान्च भनेर सोध्नुहुन्छ।
मेरो ब्रान्च छैन, किनकि संस्थाको ब्रान्च हुन्छ, म जस्तो सेवा गर्ने मान्छेको ब्रान्च छैन। किनकि मेरो त डुप्लिकेट अब कार्बन कपी त छैन नि त, कि मेरो क्लोन जन्माउनु पर्यो अनि बल्ल हुन्छ। किनकि मैले दिने सेवा मैले मात्रै दिने हो। मेरो ठाउँमा अरू कोही आयो भने म जस्तो स्वच्छ भावना लिएर ऊ आउन सक्छ र? सक्दैन नि त। मैले एक एक घन्टा लाएर एकजना बिरामीलाई समय दिन्छु, किनकि मलाई पैसाभन्दा पनि सेवा चाहिएको हो, मलाई पुण्य कमाएको
छोएरै अथवा नजिक भएरै तपाईँले सेवा दिनुहुन्छ है, फेस टु फेस दिनुहुन्छ है,
एकदम एकदम फेस टु फेस। म मेरो र मेरो बिरामीको बिचको भनौँ दूरी खासै हुँदैन, भनौँ एक बिताको दूरी हुन्छ, त्यस्तो हुन्छ। हामी एकदम नजिकमा बस्छौँ।
बिरामीलाई घन्टौँ तपाईँ समय दिनुहुन्छ
मिनिमम 45 मिनट, मिनिमम 45 मिनट, 1 देखि 1.5 घन्टा जान सक्छ।
मिनिमम। अब अन्य डक्टरलाई तुलना गर्ने हो भनेदेखि फेरि त्यो
म अरूसँग डक्टरसँग म तुलना गर्दिनँ, किनकि मैले गरेको काम यो सेवाभावले गरेको, मैले पैसा ठटार्ने उद्देश्यले गरेको होइन। अब म जस्ता उद्देश्य भएका डक्टरहरू होला नेपालमा नभएका छैनन् होला। अब उहाँहरू मिडियाको अगाडि आउन सक्नु भएन। मेरो त आफ्नै पेज छ, पेजको माध्यमबाट मलाई सबैले चिनिरहेछन् होइन। र मैले चाहिँ पेज बनाएर यो भिडियोहरू हाल्नुको पछाडिको उद्देश्य पनि मेरो चाहिँ आफूलाई चर्चित बनाउनु होइन, तर मैले चाहिँ दूरदराजमा भएका जनताहरू पीडित भनौँ कुनै पनि रोगबाट पीडित भएर आशा गुमाइसकेका जनताहरू धेरै छन्। सपोज एउटा एक्जाम्पलको लागि भन्छौँ, कुनै पनि रोग यदि धेरै ठाउँ चाहारिसक्यो मान्छे र ठिक हुन सकेको छैन अथवा कन्ट्रोलमा आएको छैन भने त्यो बिरामीले जीवनबाट आशा गुमाउन थाल्छ कि अब मलाई लाग्छ यही सुगरले मेरो मृत्यु हुने हो कि, हार्ट एट्याक भएर मर्ने हो कि, मेरो यो दुईटा किडनी फेल गराइदिने हो कि भन्ने सोचहरू दिमागमा आउन थाल्छ र त्यस पछाडि बिरामी एन्जाइटी, मानसिक तनाव र डिप्रेसनको शिकार हुँदै जान्छ। मेरो भिडियो हेरेर मान्छेहरूको मनमा कमसेकम यति त आशा पलाएर आएको छ कि नेपालकै भूमिमा, नेपालकै माटोमा यस्ता पनि डाक्टर हुनुहुन्छ, जहाँ जाँदा मेरो सुगर, प्रेसर, कोलेस्ट्रोल भनौँ सबै कुरो केही दिनको अन्तरालमा मात्रै नर्मलमा आइदिन्छ। यो भनेको त राम्रो कुरा हो।
आशा पलाएको छ बिरामीहरूलाई।
आशा पलाएको छ, आशा पलाएको मात्रै होइन, एकदम प्र्याक्टिकल पनि मैले देखाएको छु।
काठमाडौँमा आउनु पर्यो, सेवा दिनु पर्यो भनेर तपाईँ हामीसँग बोल्दा बोल्दै यहाँ थुप्रै महिलाहरूले मुटुको डाक्टर हुनुहुन्छ, उहाँ भाइरल हुनुहुन्छ, सेवा गर्नुहुन्छ भनेर खासखुस हल्ला के अरे मतलब गफगाफ गर्दै हुनुहुन्थ्यो होइन। काठमाडौँमा सेवा गर्नु पर्यो भनेर भन्दै गर्दा तपाईँको तर्क आयो कि गरिबलाई सेवा गर्न म बुटोल केन्द्रित भएँ भनेर होइन। अब तपाईँ धनी अथवा सम्पन्न व्यक्तिभन्दा गरिबलाई टार्गेट गर्नुहुन्छ होइन?
एकदम एकदम हो, एकदम।
पैसा नहुनेहरूको लागि तपाईँले के गर्नुहुन्छ?
पैसा नहुनेहरूको लागि केही पनि चाहिँदैन, म कहाँ आए मात्रै हुन्छ।
के
न म उसको फी लिएको छु, मैले चाहेको भनौँ मैले आफ्नो हैसियतले भ्याएसम्म मैले के भन्छ टेस्टहरू पनि फ्री गराइदिएको छु। औषधिमा जति हुन्छ मैले दिन सक्ने औषधिहरू पनि मैले उपलब्ध गराइदिएको छु। तर एकदम रियल भनौँ, रियल गरिब हुनु पर्यो, रियल गरिब हुनु पर्यो
गरिब हुनु पर्यो है। अनि फेसबुक र टिकटकको आम्दानी तपाईँले बिरामीकै सेवामा अथवा पीडितहरूको सेवामा समर्पित गर्नुहुन्छ भन्ने कुरा देखिएको थियो।
एकदम। यो नेपालको इतिहासमा सायद पहिलोचोटि होला है मलाई जहाँसम्म लाग्छ, किनकि आजसम्म मैले त्यो मिडियाबाट कमाएको पैसा, मिडियाबाट आएको पैसा चाहिँ समाजमा विलिन गरिदिने अथवा समाजमै फर्काइदिने आजसम्म मैले घोषणा गरेको सुनेको छैन। र मलाई कतिले भन्नु पनि हुन्छ कि कस्तो बौला आयो कि क्या यो डाक्टर, कि फेसबुकबाट कमाएर त्यत्रो मिहिनेत गरेर भिडियो बनाएको छ, कन्टेन्ट्स बनाएको छ र त्यो त्यहाँबाट कमाएको पैसा पनि समाजमा फर्काइदिने रहेछ भनेर। अब म एउटा कुरा मात्रै भन्छु, सुनको हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले। उहाँको बुवा हुनुहुन्छ अनि बहिनी छ, दाइ छ, मदन नेपाली भाइ हुनुहुन्छ। म एकचोटि बहिनीलाई सोध्न चाहन्छु। यहाँ बहिनी एक यता आइदिनुहोस् त, तपाईँ अलि यता। त्यो त आफ्नो सक्दो सहयोग गरेको थिएँ 2-3 दिन अगाडि मात्रै कि म यो नानी र श्रीमतीलाई चाहिँ मैले 1 लाख रुपियाँ घोषणा के अरे सहयोग गर्छु भनेर। आज मैले चाहिँ धेरै दिन पनि भएको छैन, 5-6 दिन मात्रै भएको छ। र मैले आफै चाहिँ म पत्रकारितामा लागेको मान्छे पनि होइन, पोलिटिक्समा जोडिएको मान्छे पनि होइन, त्यही भएर यो भाइको नम्बर निकाल्न मलाई एकदमै पसिना चुहाउनु पर्यो, धेरै ठाउँ फोन घुमाउनु पर्यो। अनि बल्ल चाहिँ यो भाइको नम्बर मैले पाएँ। अनि एक दिन मैले फोन गरेँ भाइलाई, अनि त्यस पछाडि भाइ सिडी अफिसमा हुनुहुन्थ्यो क्यारे है, अनि त्यो दिन पनि राम्ररी कुरा भएन। अनि यो बिचमा चाहिँ 2-3 फेर चाहिँ भाइसँग कुरा भयो, अनि लास्टमा चाहिँ यहाँसम्म आइपुगेँ। मलाई लोकेसन पनि पत्ता लगाउन गाह्रो भयो। आज चाहिँ मैले जे होस् भिडियोमा जे बाचा गरेको छु त्यो कुरो चाहिँ मैले आज व्यवहारमा चाहिँ उतार्दैछु। मलाई लाग्छ कि यो सम्पूर्ण नेपाली जनताहरूको लागि चाहिँ एउटा प्रेरणाको पात्र पनि बन्न पुगेको छु। मैले जुन काम गरिरहेको छु समाजसेवाको कामहरू, आफ्नो भनौँ डाक्टरी पेसाको बाहिर आएर चाहिँ समाजसेवाको कामहरू गरिरहेछौँ। त्यही भएर तपाईँको पेसाले चाहिँ तपाईँलाई कुनै पनि छेकबार छैन कि तपाईँले चाहिँ समाजको लागि केही गर्न सक्नुहुन्न भन्ने कुरो चाहिँ कहीँ पनि लेखिएको छैन। भित्री मनबाट तपाईँको इच्छा मात्रै हुनु पर्यो अनि तपाईँले जे पनि गर्न सक्नुहुन्छ। बहिनीलाई सोध्न चाहन्छु, बहिनीलाई चाहिँ यो मैले त तपाईँको पीडा कम गर्न सक्दिनँ, तर यो चाहिँ म जस्तो एकजना व्यक्तिले आएर यो तपाईँको भनौँ घरसम्म पुगेर तपाईँको कोठासम्म पुगेर जुन मैले गरेको छु, यसको बारेमा तपाईँ मलाई दुई शब्द मात्रै भनिदिनुहोस् उहाँहरूलाई।
तपाईँ गणेश नेपालीको आफ्नै दाइ हुनुहुन्छ होइन? कसरी बितिरहेका छन् दिनहरू? 15 दिन आसपास भएको छ है, कसरी बितेका छन् आजभोलि दिनहरू?
हामी राष्ट्रिय जिल्ला प्रशासन कार्यालयमा गयो, त्यहाँ गइसकेपछि काम त भएको छैन, मृत्यु दर्ता बनाउनु पर्ने रहेछ। त्यो भएको कारणले पनि र मेरो आफ्नै बुवाको पनि बनाउन बाँकी नै थियो, त्यो चाहिँ बनाइयो हिजो। अनि अस्ति बेलुका नै भाइको अस्ति बेलुका अस्ति छोडेर अस्ति चाहिँ हामी काम त्यहाँ पशुपतिबाट माथि आयौँ। अनि अस्ति चाहिँ हामीले त्यहाँ सरसफाइ अलि नुहाइधुवाइ गर्ने कारबाही गरियो र हिजो त्यहीँ जिल्ला प्रशासन कार्यालय गयो। अनि त्यहाँबाट यत्तिकै आयो, दिन त्यसरी नै बित्या छ। अब आज शनिबार भयो, कहीँ कतै निस्किया छैन। आज फेरि डाक्टर सुधिर सर आउनु भन्ने कुरा भएको थियो, त्यो भएको कारणले पनि हामी आज कहीँ यताउता गएको छैन।
स्वागत छ।
जहाँ सरकार पुग्न सकेन उहाँ सुधिर शाह डाक्टर साहब पुग्नुभयो, कसरी यो पोसिबल भयो? शब्द राख त्यसपछि तपाईँ
जहाँ इच्छा हुन्छ त्यहाँ उपाय पक्कै पनि हुन्छ। एउटा where there is a will there is a way, गर्ने इच्छा हुनु पर्यो। असम्भव भन्ने कुरो संसारमा केही पनि छैन। म के भन्छु भन्दाखेरि हामीले एउटा इङ्ग्लिस वर्ड इम्पोसिबल भन्ने वर्ड सबलाई थाहा छ है। इम्पोसिबल भनेको असम्भव भन्ने बुझिन्छ, तर यसलाई हामीले टुक्र्याउने हो भने अगाडि आई आउँछ, त्यस पछाडि एम आउँछ र लास्टमा पोसिबल आउँछ। इम्पोसिबल भन्ने शब्द स्वयंले पनि यहाँ भन्दैछ कि I am possible, असम्भव भन्ने कुरो केही पनि छैन भन्ने कुरो छ कि भित्री मनबाट चाहना हुनु पर्यो कि मैले यो गर्छु अथवा त्यो गर्छु भनेर। त्यो असम्भव हुने हुँदै हुँदैन। आजको लागि असम्भव होला, तर भोलि त पक्कै पनि सम्भव हुन्छ अथवा पर्सि सम्भव हुन्छ। एकजना भाइको भिडियो भर्खर मैले हेरेको थिएँ, उसले 18 चोटि एटेम्प्ट गरेर बल्ल लोकसेवामा नाम निकालेर रहेछ, मध्य प्रदेशको एकजना भाइ। उसले पनि एउटा कुरो प्रमाण के गर्यो भन्दाखेरि आजको लागि असम्भव, भोलिको लागि असम्भव, तर पर्सिको लागि सम्भव हुन सक्छ।
तर यही कुरा
पनि यति बेला कार्डियोलोजिस्ट डाक्टर सुधिर शाह गणेश नेपाली जसको आत्मदाहपछि मृत्यु भयो, उहाँको घरमा उहाँको परिवारलाई नगद रु 1 लाख रुपियाँ सहयोग गर्नको लागि दर्शकबिन आउनुभएको छ। यहाँ दर्शकबिन तपाईँलाई हामी देखाइरहेका छौँ यो दृश्य।